कार्यक्रम चिया गफ।
तपाईको मनको आवाज।
नमस्कार, the garden cafe and रेस्टुरेन्टले प्रायोजन गरेको कार्यक्रम चिया गफमा यहाँलाई स्वागत छ। कार्यक्रम चिया गफमा हामीले समाजमा उदाहरणीय व्यक्तित्व बन्नुभएको, समाजमा एकदमै सङ्घर्ष गर्नुभएको व्यक्तित्वसँग हामीले भलाकुसारी गर्दै आएका छौँ। आजको लागि कार्यक्रममा हामीले निम्ति आएका छौँ सफल महिला व्यक्तित्व कमला पौडेल पुजा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कमलाजी यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार अनि धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ पछिल्लो क्रममा?
पछिल्लो क्रममा त्यही हो, व्यापार व्यवसायमा बिजी छु, प्लस गृहिणी पनि हो, घरमा पनि बिजी नै छु। हजुर
घरको काम सँगसँगै आफ्नो व्यापार व्यवसाय कतिको सहज हुन्छ महिलालाई?
हजुर। सहज र असहज भन्ने आफ्नो सोचाइमा पनि भर पर्छ होइन। यदि हामीले सबै कुराहरू मिलाएर गर्न सक्छु भन्ने हिम्मत जोस जाँगर राख्यौँ भने असहज भन्ने केही पनि लाग्दैन मलाई। सबै कुरा म्यानेज गर्ने आफूले नै हो, सहजै छ, ठिकै छ।
तर पनि महिलामा एउटा हिम्मत आउनु, साहस आउनु होइन, मैले गरेर देखाउँछु भन्ने महिलाहरू एकदमै कमै हुनुहुन्छ हाम्रो समाजमा।
हजुर हजुर
यहाँले त्यो हिम्मत, यो साहस, मैले व्यवसाय गर्छु, घर परिवार पनि सम्हाल्छु भन्ने जुन आँट लिनुभएको छ, यो आँट हिम्मत कहाँबाट आयो यहाँलाई?
हजुर हजुर हजुर। म यस्तो परिवारदेखि बिलोङ गर्दछु होइन। सानोमा जब म बाबा भन्ने भएको थिएँ, मेरो बाबा मेरो घरमा हुनुहुन्थेन, बितिसक्नु भएको थियो। अनि मेरो मम्मी एकदम कलिलो उमेरमा सेतो पहिरनमा सजिएर त्यो दुःख गरेको मैले दिनरात देख्थेँ। अनि त्यो मेरो इन्सपायर भनेको मेरो मम्मी नै हो। मेरो मम्मीको त्यो दिनहरू, बालापनदेखि देखेको अतीतहरू निहाल्छु होइन। मेरो हिम्मत हौसला मेरो आमा नै हुनुहुन्छ।
जुन हिम्मत र हौसला लिएर अगाडि बढ्नु भएको छ होइन, पछिल्लो क्रममा मम्मी हुनुहुन्न भन्नुभयो, बाबा पनि हुनुहुन्न भन्नुभयो होइन, अनि पछिल्लो क्रममा साथ, सपोर्ट, सहयोग कसले यहाँलाई गर्नुभयो, अहिले कसले दिइराख्नु भएको छ?
हजुर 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 हजुर। साथ, सपोर्ट, हिम्मत, हौसला भन्ने मैले कोहीसँग सायद पाएको छैन, पाइनँ र आश पनि गरिनँ। यदि मैले त्यो आश गरेको हुन्थ्यो भने सायद म कमजोर हुन्थेँ, आज म यहाँ हुने थिइनँ। म लड्न त धेरै पटक लडेको छु, तर मलाई उठाउन भनेर मैले हात कसैलाई पनि दिएको छैन। म आफै उठेर धुलो टकटकाएर अगाडि बढेको छु।
सुरुवाती चरणमा होइन, जुन काम तपाईँले व्यवसाय अँगाल्छु भनेर सुरुवात गर्नुभयो होइन, विभिन्न बाधा अवरोध पनि महिलालाई आउने गर्दछन्, के कसरी चुनौतीहरूलाई पार गरेर अगाडि बढ्नुभयो, यहाँसम्म आउनुभयो?
हजुर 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 हजुर। बाधा अवरोध त अवश्य आइहाल्छ होइन। म एउटा व्यावसायिक महिला मात्रै नभएर एउटा गृहिणी पनि हो। म एउटा श्रीमती हो, एउटा आमा हो, एउटा बुहारी हो, एउटा छोरी पनि हो। यो सबै जिम्मेवारी निभाएर, आफ्नो भूमिकाहरू निभाएर व्यापार व्यवसायलाई अँगाल्नु भनेको पक्कै पनि सहज त थिएन होइन। म सानोदेखि नै यस्तो खालको नेचरको थिएँ कि स्कुल पढ्दाखेरि पनि म चक्लेट किनेर क्लासमा बेच्न जान्थेँ। अनि क्लासमा साथीहरूलाई स्कुल पढ्दाखेरि चक्लेटहरू बेच्थेँ होइन। व्यवसाय गर्नुपर्छ भन्ने उद्देश्य नै मेरो थियो। जब गर्ने उद्देश्यले म कहिले पनि अगाडि बढिनँ, बरु दुई चारजनालाई रोजगार दिउँ भन्ने उद्देश्यले नै अगाडि बढेँ।
कतिसम्म पढ्नु भएको छ कमलाजी यहाँले?
मेरो +2 क्लियर छ, त्योभन्दा माथि रोकिएको छ।
+2 कोर्स।
हजुर
त्यहाँभन्दा अगाडि पढ्ने चाहना हुँदाहुँदै पनि पढ्नु भएन कि होइन, अब कुनै समस्याले गर्दाखेरि यहाँले रोकिनु भयो कि के कारणले रोकिनु भयो?
हजुर हजुर हजुर। पढ्ने चाहना मेरो एकदमै थियो होइन। पढ्ने रहर हुँदा हुँदै पनि म रोकिएँ। रोकिनुको कारण चाहिँ मेरो बच्चा थियो। सानो बेलामा मेरो विवाह भयो, सानो उमेरमा मेरो बच्चा भयो। बच्चा भइसकेपछि बच्चाको जिम्मेवारी आफै उठाउनु पर्ने पनि थियो होइन। सबै कुराहरू घरमा सोचे जस्तै हुन्छ भन्ने हुँदैन। मैले चाहिँ अब पढ्ने रहर हुँदा हुँदै पनि पढ्नुभन्दा पनि आफ्नो जिम्मेवारीलाई उठाउन सक्ने सक्षम बन्छु भनेर मैले पढाइलाई त्यहीँनिर स्टप गरेर म व्यापार व्यवसायतिर लागेको।
जसरी एकजना महिलालाई बिहे गरेर आइसकेपछि होइन, माइत जस्तो घरमा हुँदैन, घरको काम सम्हाल, घर परिवारको चित्त बुझाऊ, सबैको चित्त बुझाएर
हजुर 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 हजुर।
अगाडि बढ्नलाई कतिको सहज देख्नुहुन्छ?
सहज त पक्कै पनि छैन। सबैको चित्त बुझाउँछु भनेर लाग्ने हो भने आफू कहिले पनि अगाडि आउन सकिँदैन।
जबकि बिहे गरेर आइसकेपछि आफ्नै श्रीमानले पनि बाहिर काम गर्नको लागि धेरै हामीले देख्छौँ हाम्रो समाजमा होइन, दिइराख्नु भएको हुँदैन कि बाहिर काम गर्नको लागि अनुमति दिएको हुँदैन।
हजुर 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 हजुर।
यहाँले चाहिँ कसरी पाउनुभयो अनुमति?
त्यो विषयमा चाहिँ म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु होइन। मेरो हस्बेन्डबाट कहिले पनि यो गर यो नगर भन्ने कहिल्यै पनि भएन। एक त म आफैमा बुझ्छु, बुझ्ने छु जस्तो लाग्छ मलाई होइन, के गर्ने के नगर्ने भनेर आफूले नै बुझ्नुपर्ने हुन्छ। अनि त्यो कुराहरूलाई बुझ्नुको बावजुद पनि मेरो हस्बेन्डबाट काम नगर, यहाँ जाऊ त्यहाँ नजाऊ, यो गर त्यो नगर भन्ने कुरामा कहिले पनि त्यो छैन। एकदमै त्यो विषयमा म भाग्यमानी छु।
कति वर्षमा बिहे भयो यहाँको?
मेरो 15 वर्षमा।
15 वर्षमा बिहे भयो। पढ्ने उमेरमा यहाँले बिहे गर्नुभयो होइन? बिहे गरेपछि पनि पढ भन्नुभयो कि त्यहाँनिर रोक भनेर चाहिँ के कसो भयो?
हजुर। यस्तो थियो, बिहे गर्ने बेलामै मैले पढ्न पाउनुपर्छ भन्ने मेरो पहिलो सर्त थियो होइन। अनि हुन्छ भन्ने पनि भएको थियो। विवाह भइसकेपछि अब धेरै कुराहरू परिवर्तन हुँदो रहेछ। विवाह भयो, एसएलसी दिन साथै मेरो बच्चा भयो होइन। बच्चा भइसकेपछि पनि मैले पढाइलाई रोकिनँ, कन्टिन्यू गरेँ। अनि जब 12 पास गर्यो, 12 पछि फेरि मलाई ल पढ्ने मन लाग्यो। मैले एउटा ल फर्ममा जब पनि गर्थेँ। अनि त्यही गर्दा गर्दै मैले ल पढ्छु भनेर ल क्याम्पसमा जोइन पनि भएँ, कन्टिन्यू गर्न सकिनँ। अनि सोचेँ अब जब गरेर ल पढेर कहिले के गर्ने, अब बच्चा पनि हुर्किँदैछ, अब मैले पढ्ने भन्दा पनि मैले मेरो बच्चा पढाउनु पर्छ भनेर मैले आफ्नो पढाइलाई त्यहीँनिर स्टप गरेर अनि व्यवसायतिर नै बिजी भएँ।
ठिक छ, ल पढ्ने चाहना हुँदा हुँदै पनि होइन यहाँले चाहिँ जुन ल पढ्ने इच्छा चाहिँ 12वीं लगेर रोक्नु भयो होइन, त्यहाँनिर पढाइलाई स्टप गर्नुभयो।
हजुर।
अनि पढ्छु भन्ने कुरालाई पनि किन पुरा गर्न सक्नु भएन त नि यहाँ?
पढ्छु भन्ने कुरालाई यदि मैले चाहेको भए त पुरा गर्न सक्थेँ पक्कै पनि, त्यो मेरो चाहना अनुसारको कुरा हो होइन। यदि मैले चाहेको भए त्यो पढाइलाई कम्प्लिट गर्न अवश्य पनि मैले सक्थेँ। अनि मैले जिम्मेवारीलाई ठुलो रूपमा लिएँ, आफ्नो पढाइभन्दा पनि मैले घरको जिम्मेवारीलाई नै इम्पोर्टेन्ट ठानेँ। अनि बच्चा थियो, बच्चा स्कुल जाने भइसकेको थियो मेरो। अनि अब मैले पढ्ने भन्दा पनि मैले मेरो बच्चालाई चाहिँ पढाउनु पर्छ भनेर आफ्नो पढाइलाई त्यहीँनिर स्टप गरेर अनि म व्यापार व्यवसायतिरै एकदमै बिजी भएर फोकस भएर लागेँ। हजुर।
अहिले बुटवलको बेलबासमा बसेर आफ्नो व्यवसाय सँगसँगै परिवार पनि अगाडि बढाइराख्नु भएको छ।
हजुर।
परिवार कति सालमा तपाईँ चाहिँ बुटवल झर्नुभयो, तराई झर्नुभयो त?
72 सालमा।
72 सालमा तराई झर्नु।
हजुर।
त्यतिखेर झर्दाको अवस्थालाई सम्झिनुहोस् न, कस्तो थियो त्यो अवस्था?
एकदम पीडादायी थियो त्यो अवस्था, एकदम पीडादायी थियो। म 2057 सालदेखि नै काठमाडौँमा बसेको थिएँ। अनि 59 सालमा दाङ गएँ, मेरो घरमा दाङ गएँ। अनि त्यहाँ गएर पनि मैले लमही बजारमा पार्लर खोलेको थिएँ। Parlour beautician training plus parlour भनेर ट्रेनिङ सेन्टर खोलेको थिएँ होइन। अनि 2 वर्ष त्यो मैले चलाएँ, एकदमै राम्रो चलेको थियो। अनि त्यस पछाडि अनि मैले अब बच्चाहरूको पढाइ पनि हेर्नुपर्ने, सबै कुरा हेर्दाखेरि अनि माइती यता भएको कारणले, माइतीहरू सबै बुटोलमा भएको कारणले अब दाङमा कोही पनि हुनुहुन्थेन, मेरो माइती भन्ने कोही पनि हुनुहुन्थेन होइन। म चाहिँ एकदम एक्लो महसुस गर्थेँ त्यहाँनिर। अनि अब बुटोलमै बस्ने, बच्चाहरू पढाउने भनेर म एकदम त्यो बेला एकदमै पीडादायी अवस्थामा बुटोल झरेको थिएँ। हजुर।
एकदमै पीडादायी अवस्थामा बुटवल झऱ्यो भन्नुभएको छ होइन? कुन अवस्थाबाट बुटवल झर्नु भएको थियो?
हजुर।
एकदम पीडा मनभरि लिएर होइन, पीडादायी अवस्थामा भन्नुभएको छ।
हजुर हजुर।
के भएर तपाईँ तराई झर्नुभयो?
हजुर।
त्यतिखेर के अवस्थाबाट तराई झर्नुभयो?
हजुर हजुर। त्यतिखेर त्यहाँ पनि राम्रो थियो, मेरो पार्लर एकदमै चलेको थियो होइन। ट्रेनिङ दिने मेरो स्टुडेन्टहरू धेरै नै हुनुहुन्थ्यो। काठमाडौँ ब्युटी पार्लर भनेर मैले नाम राखेको थिएँ। अझै पनि कतिजनाले मलाई त्यहाँ मिस गर्नुहुन्छ होइन।
दाङमा होइन?
हजुर, दाङमा। अनि काठमाडौँ ब्युटी पार्लर खोलेको थिएँ मैले होइन। अनि मेन त बच्चाको पढाइ हो, अब बच्चालाई पढाउने। अनि एकदमै एक्लो महसुस भयो। अनि एउटा कस्मेटिक सामान लिन पनि मलाई बुटोल कि काठमाडौँ नै आउनु पर्थ्यो। अनि उहाँदेखि सामान लिएर आएर मैले लमैमा व्यापार व्यवसाय गर्नुभन्दा अब बुटोलमै गएर गर्छु भनेर अनि त्यसरी आएको थिएँ। आउँदाखेरि पार्लर चलेको थियो, राम्रो थियो। अनि त्यो बेच्दाको पीडा हुन्छ नि, त्यो छोड्दाखेरिको पीडा, त्यो त्यहाँको माया ममता सबै एकदम एक हिसाबले आफूले लत्याएको जस्तो गरेर अनि म झरेको थिएँ। एकदमै पीडा थियो त्यो सेट चाहिँ।
यहाँ काठमाडौँ पनि बस्नुभयो है?
हजुर,
काठमाडौँ चाहिँ के को सिलसिलामा बस्नुभयो?
म काठमाडौँ 2056-57, हजुर, त्यो सालमा म काठमाडौँ बस्दै थिएँ। म एसएलसी पछि अनि मेरो हस्बेन्ड पनि उहीँ नै हुनुहुन्थ्यो। पढ्नै भनेर गएको थिएँ सुरुमा त, त्यस्तो व्यापार व्यवसाय भन्ने त्यस्तो केही पनि थिएन, पढौँ आफ्नो फ्युचर बनाऊ भनेरै गएको थिएँ।
काठमाडौँबाटै एसएलसी गर्नुभयो?
एसएलसी मेरो गाउँदेखि नै हो,
हजुर। काठमाडौँ कतिसम्म पढ्नुभयो?
काठमाडौँ +2।
प्लस टूसम्म।
हजुर,
कति सालमा काठमाडौँ छोड्नुभयो तपाईँले?
मैले 2069 सालमा छोडेँ। हजुर हजुर, काठमाडौँ छोडेँ।
2057 सालमा काठमाडौँ जानुभयो, 69 सालमा चाहिँ छोड्नुभयो।
हजुर
त्यो बिचमा के के गर्नुभयो यहाँले? केही त गर्नुभयो होला पक्कै पनि।
हजुर, त्यो बिचमा मैले एसएलसी पास गरेँ लगत्तै मैले केही समय जब गरेँ। अनि सुरुमा मैले टिभी कम्पनीमा जब गरेँ। अनि जब गरेँ, म एकदमै खट्थेँ त्यहाँनिर होइन। अनि मैले खट्थेँ जुन साउ भनौँ होइन, जुन कम्पनीको बोसहरू हुनुहुन्थ्यो, अनि उहाँहरू चाहिँ एकछिन आउने, सर के छ कसो छ भन्ने सबै ह्यान्डलिङ मैले नै गरेको थिएँ होइन। अनि त्यहाँबाट मैले धेरै कुराहरू सिकेँ। म खटेर उहाँहरूले यति कमाउनु भएको छ भनेपछि मैले नै बिजनेस गर्दाखेरि कसो होला, मैले नै बिजनेस गर्नुपर्छ। म अरूकोमा मेहनत गरेर यति स्यालेरी, एउटा फिक्स स्यालेरीमा आफ्नो यति टाइम स्पेन्ड गर्नुभन्दा पनि यो व्यापार व्यवसाय मैले नै सुरु गर्छु भनेर सुरु गरेको थिएँ।
अर्काको काम गर्नु र आफ्नो काम गर्नुमा कतिको मजा छ,
मजा त हजुर, अर्काको काम गर्नुमा धेरै गाह्रो छ।
गाह्रो कतिको छ?
गाह्रो त आफ्नो काम गर्नुमा पनि पक्कै छ होइन। मेहनत अर्काकोमा पनि त्यति नै गर्नुपर्ने हुन्छ, आफ्नोमा पनि त्यति नै गर्नुपर्ने हुन्छ। यदि हामीले जब गर्छौँ भने एउटा अफिस रहेसम्म मात्रै हामी रहने हो होइन। अफिसै छैन भने अब हामी पनि जबलेस नै हुने हो। अनि आफ्नो काममा पनि त्यस्तै हो, एकदम इमान्दारिता, मेहनत, लगनशीलता अनि प्लस एकदम कन्टिन्यू हुनुपर्छ मान्छे।
यहाँले जुन आफ्नो फेन्सीको व्यवसाय गर्नुभएको छ होइन, यसमा चाहिँ आफू एकलौटी हुनुहुन्छ कि अन्य साथीहरूलाई पनि लिएर गर्नुभएको छ, कसो छ?
हजुर, सुरुवात चाहिँ हामीले एक्लै नै गरेको, मेरो हस्बेन्ड हुनुहुन्थ्यो होइन, हामीले एक्लै नै सुरु गरेको हो। अनि पछि मेरो हस्बेन्ड नेपाली मुभी निर्देशक हुनुहुन्छ होइन, उहाँको फिल्ड अलग भयो, मेरो फिल्ड अलग भयो। म व्यापार व्यवसाय गर्नुपर्छ भन्ने खालको सोचको, अनि उहाँ चाहिँ होइन देश राष्ट्रको लागि केही गर्नुपर्छ, आफ्नो नाम पहिचान बनाउनुपर्छ भन्ने खालको सोचको हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि पछि एक्लै जस्तै भएँ म, उहाँ आफ्नो फिल्डमा लाग्नुभयो अनि एक्लै जस्तै भएँ म। अनि भइसकेपछि अहिले मसँग मेरो दुईजना भिनाजु जोडिनु भएको छ।
उहाँ अलग्गै फिल्डमा हुनुहुन्छ, तपाईँ अलग्गै फिल्डमा हुनुहुन्छ।
हजुर हजुर
सुरुवातमा त कुरा मिलेन होला नि त, तैँले यो गर्ने भन्ने, मैले यो गर्ने भन्ने भनेर चाहिँ अलिकति झगडा भयो कि भएन?
हजुर, नै होइन,
यति आउन भन्ने उहाँको सोचाइ भयो कि भएन?
हजुर हजुर, होइन, अब यस्तो सकेसम्म एउटै फिल्डमा मिलेर केही गरौँ न त भन्ने हस्बेन्ड वाइफको त्यो चाहना त भइहाल्छ होइन। अब एउटै फिल्डमा लागौँ भनेर मात्रै पनि हुँदैन, सबै कुराहरू हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। बच्चा बच्ची छन् होइन, अब हाम्रो घरै यहीँ छ होइन। अब उहाँ त छोरो मान्छे एक्लै गएर जता जसरी पनि सेटल हुन्छु गर्छु भन्ने हुन्छ। अब उहाँ इस्टाब्लिस नहुँदै अब हामी पनि गएर हुन्छ एउटै फिल्डमा लागौँ न त भनेर फेरि जिरोदेखि उठ्न हामीलाई पनि गाह्रो हुन्छ। यहाँ एक हिसाबले बिजनेस एकदम इस्टाब्लिस नै भइसकेको छ। अनि त्यो भएर झगडा अरू अरू कुरामा झगडा हुन्छ, तर यो विषयमा हाम्रो झगडा हुँदैन। ठिक छ, तिमी तिम्रो काम राम्रोसँग गर, म मेरो काम राम्रोसँग गर्छु, अनि एकदम फ्रिडमको साथ हामी गरिरहेछौँ।
कहिलेदेखि चाहिँ आफूले व्यवसाय सुरु गर्नुभयो त यो गर्नको लागि?
मैले त यो एसएलसी दिइसकेपछि मैले 6-7 महिना जब गरेँ। अनि त्यो हजुर, अनि जब गर्दै गर्दै मैले ब्युटिसियन ट्रेनिङ लिएको थिएँ रिभाब एकाडेमीबाट।
काठमाडौँ बसेर जब गर्नुभयो?
मैले डिप्लोमा कोर्स गरेको छु त्यहाँदेखि होइन। अनि ब्युटिसियन ट्रेनिङ गरिसकेपछि मैले अब पार्लरै गर्ने भन्ने सोच भयो, तर त्यतिखेर मसँग पैसा थिएन, पार्लर खोल्नको लागि मसँग पैसा थिएन। अनि नभइसकेपछि अझै एकैछिन जब गर्छु नि त भनेर म फेरि ल फर्ममा जब गर्न लागेँ। ल फर्ममा ट्रान्सलेसन गर्थेँ त्यतिखेर मैले। अनि ल फर्ममा जब गरिसकेपछि अनि त्यहाँदेखि आएको पैसाहरू कलेक्ट गर्दै गर्दै अनि बिजनेसको लागि मैले पैसा जम्मा गरेँ। अनि त्यहाँ जब छोडेर म बिजनेसतिर लागिहालेँ।
त्यसरी पार्लर खोल्ने बेलामा पैसा थिएन भन्नुभयो, अनि त्यतिखेर चाहिँ कहाँबाट जुटाउनु भयो यो पैसाहरू जुटाउने काम हुन्छ, साथ सहयोग जुटाउने काम हुन्छ।
हजुर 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 हजुर
दाङ बस्दा पनि पक्कै घर थिएन होला यहाँको, बुटवलको बेलबासमा आइसकेपछि पनि त्यहाँनिर घर थिएन होला यहाँको।
हजुर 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 हजुर।
कसरी चाहिँ तपाईँले यो सबै अहिले चाहिँ आफू त एकदम सफल हुनुहुन्छ नि होइन, कसरी यो सबै सम्भव भयो त?
हजुर, एकदमै हजुर। सुरुमा पार्लर गर्नलाई मसँग पैसा नभएकै कारणले मैले अझै एकछिन जब गर्छु नि भनेर म त्यसरी जबमै प्रवेश गरेँ होइन। अनि जब गरिसकेपछि मैले आएको स्यालेरीहरूलाई एकदमै, मेरो बानी फेरि कस्तो छ भने मसँग 5000 छ भने 2000 खर्च गर्ने, 3000 चाहिँ म एकदमै सेभ गर्छु, छैन भनेर राख्छु, चाहे जस्तो सुकै सिचुएसन आओस् होइन, छैन नै भनेर राख्ने मेरो बानी छ होइन। कमाएर धनी भन्दा पनि हामी बचत गरेर धनी हुने हो। पैसा थिएन अनि त्यही भएर एकैछिन जब गरेँ। जब गरिसकेपछि मैले यति भए चाहिँ अब मलाई पार्लर खोल्न पुग्छ भन्ने भएपछि जब छोडेर काठमाडौँमा पनि मैले पार्लर खोलेँ। अनि शङ्खमूलमा गरेँ मैले पहिला पार्लर। अनि त्यो पार्लरलाई जस्तै मैले 2 लाख इन्भेस्ट गरेर खोलेको थिएँ भने त्यसलाई मैले 5-6 लाखको बनाएर बेचिदिएँ मैले। एक हिसाबले त्यो पनि एउटा बिजनेस जस्तै बनाएँ मैले एकछिन। अनि 3टा 4वटा पार्लर मैले त्यस्तै गरेर खोलेँ। अनि ठ्याक्क 5 लाख इन्भेस्ट छ भने 10मा बेचिदिने हो, त्यो गरेर मैले आफ्नो पैसाहरू कलेक्ट गरेँ होइन। कलेक्ट गरिसकेपछि अनि हामी पछि दाङ आयौँ। दाङमा मेरो हस्बेन्डको घर चाहिँ दाङ, बुढो घर दाङमै हो होइन। अनि ससुरा बुवाले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ। अहिले त हुनुहुन्न उहाँ, मैले एकदमै मिस गरिरहेको छु होइन। दाङमा आउँदाखेरि पनि पैसा थियो, थोरै थोरै धेरै त थियो, तर पर्याप्त पुग्ने थिएन व्यापार व्यवसायको लागि। मेरो ससुरा बुवाले अनि खोजेर मलाई पार्लर खोलिदिनु भएको थियो।
अहिले बेलबासमा को को बस्नुहुन्छ त यहाँ? सबैजना बस्नुहुन्छ?
हजुर, नै होइन, अहिले हाम्रो जोइन्ट फ्यामिली छैन।
ससुरा बुवा तपाईँ मात्र हुनुहुन्न होइन?
बुटोल आयौँ हामी, आइसकेको केही समयपछि एक दुई वर्ष जस्तो भयो होला हामी सबैजना सेपरेट भइसकेको छौँ, आफ्नो आफ्नो भइसकेको छ सबैजनाको। अनि ससुरा बुवा बित्नुभयो, अब वैशाखमा 1 वर्ष हुन्छ। यहाँ चाहिँ हामी हाम्रो फ्यामिली मात्रै छौँ, दुईटा बच्चा, हस्बेन्ड अनि म।
आफ्नो व्यवसाय गरिरहँदाखेरि तपाईँ दिनभरि दौडिनुहुन्छ होइन, कामदारहरू पनि राख्नुभयो होला, तपाईँले काम गर्ने व्यक्तिहरू पनि राख्नुभयो होला,
हजुर हजुर हजुर।
त्यो कसरी म्यानेज गर्नुभएको छ?
दिनभरि दौडिने भन्दा पनि कहिले एकदमै बिजी हुन्छु, कहिले फुर्सद पनि हुन्छ होइन। कामदार हुनुहुन्छ, कामदार बिना त अब केही पनि हुँदैन होइन। उहाँहरू नै अब म भन्दा पनि म त एउटा इन्भेस्ट मात्रै गरेको छु होइन, उहाँले गर्दा नै म चलेको छु।
पार्लर गर्दा गर्दै तपाईँलाई यो फ्यान्सीतिर लाग्छु भन्ने चाहिँ कसरी सोच आयो? एकदमै टर्निङ पोइन्ट भयो नि त यो होइन?
हजुर हजुर हजुर। व्यवसाय त व्यवसाय नै अँगाले मैले होइन। अब डिफ्रेन्ट पार्ट भयो। पार्लर किन छोडेँ भन्दाखेरि एकदमै गाह्रो भयो त्यो। फेरि कस्तो भने एकदम सेन्सिटिभ काम पनि हो त्यो। एउटा नर्स र एउटा ब्युटिसियन लगभग उस्तै उस्तै हो, स्किन सम्बन्धी काम गरिन्छ हामीले होइन। गर्दाखेरि एउटा स्टाफको भरमा ढुक्कले छोड्न पनि हामीले सकिँदैन। अब हाम्रोमा आउने ग्राहकहरूको एकदमै माया लाग्छ, राम्रो गर्ने भन्ने हुन्छ भने स्टाफहरूलाई जस्ट जब त हो नि जस्तो भए पनि हुन्छ भन्ने खालको हुन्छ। अनि त्यो भएर म एकदमै खटेर गर्थेँ। अनि जो त्यो हेयर स्ट्रेटहरू गर्दाखेरि कति दिन त मेरो यो हातमा छाला गएर होइन, मैले खाना खान पनि सक्ने थिइनँ कि, चराएर पोलेर खाना खान पनि सक्ने थिइनँ। अनि यो हातहरू एकदमै दुख्ने भयो। अनि त्यो भइसकेपछि मैले अब यो मैले गर्न सक्दिनँ, स्टाफहरूको भरमा चाहिँ यो हुँदैन, बरु अर्को व्यवसाय भयो भने त स्टाफको भरमा पनि हुन्छ नि त भनेर मैले त्यसरी चेन्ज गरेको।
अनि सबै व्यवसाय स्टाफको भरमा हुन्छ भनेर सोच्न सकिन्छ त? अहिलेको व्यवसायबाट ढुक्क हुनुहुन्छ तपाईँ?
होइन, पार्लर र यसमा फरक छ। जस्तै फ्यान्सी पसल खोलेर हामीले एउटा स्टाफको भरमा ढुक्कले छोड्न सकिन्छ हामीले, किनभने आउनुहुन्छ, रोज्नुहुन्छ, मन पर्यो भने लिनुहुन्छ, मन नपर्यो भने लिनुहुन्न होइन। जस्तै पार्लरमा त अब थ्रेडिङ गर्न आउनुहुन्छ, एउटा आइब्रो एक थरी भयो, अर्को अर्को थरी भयो भने त कहिले पनि फर्केर आउनु हुँदैन नि त। त्यो डिफ्रेन्स छ एकदमै, कस्मेटिक्स मात्रै र फ्यान्सीहरू सकिन्छ।
अहिले चाहिँ आफू सफल भएकोमा आफूलाई गर्वमा महसुस पक्कै पनि गर्नुभयो होला होइन?
हजुर, एकदमै
त्यसो भए एकैछिन तपाईँको बालापनमा जाउँ,
हुन्छ।
सम्झिनुहोस् न आफ्नो बालापन कस्तो थियो, कस्तो हुनुहुन्थ्यो तपाईँ बालापनमा?
हजुर, म बालापनमा एकदमै फरक खालको थिएँ, चकचके पनि त्यतिकै होइन। अनि छोरी मान्छेले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने खालको एउटा क्राइटेरिया हुन्थ्यो नि, त्यो क्राइटेरियालाई मैले तोड्ने, छोरी मान्छे घरको धुरीमा जानु हुँदैन भन्नुहुन्थ्यो होइन। अनि म चाहिँ एकनाले भन्ने थाहा छ होला, कतिलाई थाहा होला कतिलाई थाहा नहोला होइन। 3 तलाको एकनाले थियो, त्यो एकनालेमा अम्बाको रुख गएको थियो, बेलौती भन्छ हाम्रोतिर। अनि रुख गएको थियो होइन। एक दिन के गरेँ भन्दाखेरि टन्न अम्बाहरू टिपेर अनि त्यो सुरुवालको पकेटमा राखेर त्यो धुरीमा गएँ म, अनि धुरीमा गएर अनि आमा हेर्नु म धुरीमा आएँ, अब के हुन्छ ल भन्नुहोस्, जानु हुँदैन भन्नुहुन्थ्यो नि, म आएँ भन्ने त्यस्तो खालको कि। अनि हलो जोत्नु हुँदैन भन्नुहुन्थ्यो होइन, अनि जाने जोत्ने एकदमै त्यो हलोमा बस्ने अनि त्यो चढ्ने जोत्ने त्यस्तो त्यस्तो खालको नेचरको थिएँ म। हजुर हजुर एकदमै छोरी मान्छेको लागि जुन क्राइटेरिया थियो त्यो मैले तोडिदिन्थेँ।
सानोमा चकचके हुनुहुन्छ, त्यो तोडेर अहिले चाहिँ सफल व्यवसाय महिलामा चाहिँ चिनिनुहुन्छ। आफ्नो व्यवसाय सँगसँगै तपाईँले
हजुर।
अरू के केमा संस्थाहरूमा आबद्ध हुनुहुन्छ, के गर्नु भएको छ?
अब व्यवसाय सँगसँगै संस्था भनेर त्यस्तो एकदमै संस्थागत त म त्यस्तो छैन होइन। म सफल भन्नाले यो मसँग घर छ, साधन छ, ब्याङ्क ब्यालेन्स छ, अब त्यसलाई सफल भन्ने कि केलाई सफल भन्ने भन्ने कुरा हुन्छ होइन।
यहाँले चाहिँ केलाई सफल मान्नु?
मैले चाहिँ एकदमै हुन्छ नि कुनै सामानको मूल्य बताउने धनीको घरभन्दा जिन्दगीको मूल्य बताउने वृद्धाश्रमको वृद्धहरूलाई मैले सफल मान्छु। मसँग घर छ, ब्याङ्क ब्यालेन्स छ, साधन छ होइन। मैले कोहीसँग पनि अहिलेसम्म यत्रो घर बनाएँ, बिजनेस छ होइन, मैले मेरो घरदेखि पनि मेरो माइतदेखि पनि मैले एक रुपियाँ लिएर आएको छैन। मैले कोहीसँग पनि म यस्तो गर्दैछु मलाई यति सहयोग गर्नुहोस् न भनेर मैले भनेको छैन। मैले घरमा पनि भनेको छैन, माइतमा पनि भनेको छैन। एकचोटि ससुरा बुवाले पार्लर खोल्दाखेरि मलाई सपोर्ट गर्नुभएको थियो, त्यो पनि मैले ऋण तिरेँ होइन, तिरेको हो। अनि त्यस पछाडि मैले जति जे गरेँ मैले एक्लै डिसिजन लिएर गरेँ। अनि यो घर सम्पत्ति हुनु, ब्याङ्क ब्यालेन्स हुनु, साधन हुनुलाई मैले सफल मान्दिनँ। म सफल तब भएँ जब मैले वृद्धाश्रम गएर एक छाक खाना खुवाउन सकेँ। म सफल तब भएँ बाटोमा भोकै बसेको मान्छे ओठमुख सुकाएर एकदम पानी खानको लागि तडपिएको मान्छेहरूलाई एक बोतल पानी किनेर दिन सक्नु भए तब म सफल भएँ। मैले सफल त्यसलाई मान्छु। टन्न ब्याङ्क ब्यालेन्स राखेर एकदम आफू हाइफाई भएर हिँड्ने होइन, बाटोमा म लडेको मान्छेलाई उता जाऊ भनेर धकेलेर हिँड्ने त्यो लाइफ स्टाइललाई मैले सफल मान्दिनँ।
सामाजिक कार्य गर्नमा चाहिँ यहाँको रुचि रहेको छ।
हजुर
वृद्धाश्रम जाँदाखेरि विभिन्न बुढा आमाहरू बुबाहरू देख्नुहुन्छ, उहाँहरूलाई देख्दाखेरि मम्मीको झल्को कति आउँछ?
हजुर हजुर। मम्मीको झल्को आउँछ, मम्मी मसँगै हुनुहुन्छ। म एउटा असल छोरी पनि बनेकी छु, म एउटा असल श्रीमती, एउटा असल आमा, एउटा असल बुहारी, एउटा असल छोरी पक्कै पनि बन्नुपर्छ होइन। मैले मेरो घरको आमालाई दुःख दिएर वृद्धाश्रम गएँ भने पक्कै पनि मलाई फलिफाप हुँदैन होइन। वृद्धाश्रम जान्छु, जाँदाखेरि उहाँहरूले के भन्नुहुन्छ, मेरो छोरी आयो भन्नुहुन्छ क्या, यस्तो छाप बसिसकेको छ त्यहाँनिर, म एक महिना गएन भने छोरी यो खान मन लाग्छ तिमी किन नआएको भन्ने मलाई फोन आउँछ होइन। मैले त्यसलाई नै एकदमै सफल मान्छु, एकदमै गर्व महसुस हुन्छ मलाई त्यसमा, किनकि आज म उहाँहरूलाई मन लागेको खानेकुराहरू लगेर खुवाउन सक्ने भएको छु। फेरि कसैले बनाएर भएको होइन, म आफैले मेहनत गरेर भएको हो। हामी लेडिजहरू प्रायः कस्तो हुन्छौँ भने श्रीमान एकदम कमाउने होस् होइन, श्रीमानले जे भन्यो त्यही पुऱ्याइदियोस्, उसको नामले चिनिँदाखेरि गर्व गर्ने खालको हुन्छौँ कि। तर म त्यो भित्र पर्दिनँ, मलाई चाहिँ आफै केही गरौँ, आफ्नो पहिचान आफै बनाऊ भन्ने खालको सोच आउँछ जहिले पनि। हजुर
एकदमै हाम्रो समाजमा चाहिँ धेरै महिलाहरू परनिर्भर हुनुहुन्छ, श्रीमानले कमाइदिने, खाने, बस्ने, एकदमै निकै कम हुनुहुन्छ कि आफ्नो समयलाई पनि यतिकै व्यतीत गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँ चाहिँ त्यो पक्षमा हुनुहुन्न,
एकदमै एकदमै त्यो हुनु हुँदैन, कुनै पनि महिला हुनु हुँदैन। अबको दिनमा के भन्छु भने मैले जुन घरमा छोरी हुनुहुन्छ बुबा आमाले पनि एकदमै पैसा कमाएको स्ट्रङ केटा खोजेर विवाह गरेर पठाउने भन्दा पनि आफ्नो छोरीलाई स्ट्रङ बनाइदिनुहोस्, आफ्नो खुट्टामा उभाइदिनुहोस् होइन, ताकि भोलि जे भए पनि ऊ नटुटोस् क्या। म जन्मेँ, मेरो बुबा आमाले यति गरिदिनु भयो भनिसकेपछि मैले सबै गर्न सक्छु, मेरो लाइफमा पछि जति पनि जोडिन आउँछन् उनीहरूले छोडे पनि एक थोपा आँसु नझरोस्, त्यति स्ट्रङ बन्न जरुरी छ लेडिजहरू।
तर पनि महिलाहरू पछाडि हुनुहुन्छ नि, कारण के होला?
आफ्नै सोच, कारण केही पनि होइन, आफ्नै सोच हो। हामीले धेरै जे सोच्ने गर्छौँ वास्तवमा त्यही नै हुन्छ।
महिलाहरू एकदमै पछाडि हुनुहुन्छ कि जस्तो गर्न सक्ने हुँदा हुँदै पनि अगाडि बढ्न सक्नुहुन्न कि मैले यो गर्छु भनेर हात उठाउन सक्नुहुन्न।
हजुर, यस्तो महिलाहरूले धेरै के सोचिन्छ भन्दाखेरि कुनै दिन मैले पनि सोच्थेँ, म घरदेखि कहीँ जाँदैछु, हुन्छ नि, म आफूलाई मन पर्ने ड्रेसअप लगाएर हिँडेको छु होइन, मलाई त्यो घरबाट हेरेर कसैले केही भन्ला कि, कहाँ गयो भन्ला कि, अनि के गर्न गयो भन्ला कि भन्ने त्यो सोचले नारीहरू अगाडि बढ्नु भएको छ। त्यो केही पनि नसोच्नुहोस्, मैले के गर्ने त्यति ध्यान दिनुहोस्। तपाईँले राम्रो गरे पनि तपाईँको लागि हो, नराम्रो गरे पनि तपाईँको लागि हो। यदि आफूले आफूलाई बसमा राखेर हरेक कुरा सही गलत छुट्याएर होइन अगाडि बढ्ने हो भने असम्भव केही पनि छैन। हाम्रो जिन्दगीको ताला चाबी हाम्रै हातमा छ के। हामीले विवाह पश्चात त्यो ताला चाबी अरूलाई दिन्छौँ, यो लगाउँ कि नलगाउँ, यो खाउँ कि नखाउँ, यहाँ जाउँ कि नजाउँ होइन। हामीले अरूले भनिदियोस्, अनुमति दियोस् अनि मात्रै म गर्छु भन्ने हाम्रो सोच छ नि त। त्यो सोचले नै हामीलाई पछाडि पार्ने हो।
अनुमति लिने मात्रै होइन कि अनुमति आफूले दिने पनि हुन सक्नुपर्छ होइन।
हजुर हजुर
दुवैमा एकदमै कम पाइन्छ कि दुवैको सोच मिलेको, दुवै श्रीमान श्रीमतीले चाहिँ सल्लाह गरेर अगाडि बढेको एकदमै कमै पाउँछौँ हामी।
हजुर हजुर हजुर
तपाईँको सिचुएसनमा तपाईँ एउटा फिल्डमा हुनुहुन्छ, तपाईँको आफ्नो मान्छे चाहिँ अर्को फिल्डमा हुनुहुन्छ, उहाँ काठमाडौँ हुनुहुन्छ, तपाईँ बुटवलमा हुनुहुन्छ, दिनभरि कन्ट्याक्ट पनि हुँदैन होला पक्कै होइन, तपाईँ बिजी हुनुहुन्छ, उहाँ पनि आफ्नै काममा बिजी हुनुहुन्छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ, एकदमै खुसी हुनुहुन्छ यसबाट?
एकदमै एकदमै खुसी भन्ने, अब मेरो हस्बेन्ड यहाँ भएर मलाई खुसी बजारबाट किनेर लिएर आएर दिने त होइन नि होइन। अब मान्छेको मन मिल्दैन भने हामी 24 घन्टा सँगै भए पनि हामी खुसी हुँदैनौँ। यदि हामीमा समझदारी र विश्वास छ भने जहाँ जहाँ भए पनि हामी खुसी हुन सक्छौँ होइन। उहाँ पनि आफ्नो फिल्डमा बिजी हुनुहुन्छ, म पनि बिजी छु। दिनभरि हाम्रो काम पर्यो भने जति बेला पनि हाम्रो कल हुन्छ होइन। यदि काम परेन भने बिहान उठेदेखि साँझसम्म हाम्रो एक कल पनि हुँदैन। दिनभरि उहाँले आफ्नो काम सक्नुहुन्छ, मैले आफ्नो काम सक्छु, अनि त्यस पछाडि आजको के के भयो त भनेर साँझ एक कल फोन गर्यो, सिद्धियो। हजुर
एक सफल नारी हुन, एक सफल महिला उद्यमी हुनको लागि के के कुरा आवश्यक पर्दो रहेछ त यहाँको भोगाइमा?
हजुर। यस्तो सबैभन्दा पहिला आत्मबल चाहिन्छ होइन, हिम्मत चाहियो। मैले गर्न सक्छु भनेर जबसम्म हामीले भन्दैनौँ अरूले हामीलाई सफल बनाउने होइन। त्यही हो, आत्मबल नै सबैभन्दा मेन सूत्र भनेको आत्मबल हो। असम्भव केही पनि छैन,
असम्भव भन्ने कुरो केही पनि देख्दैन, आत्मबलले मात्रै पुग्छ।
केही पनि छैन होइन। मेन त आत्मबल हो भने मसँग पैसा छ, बिजनेस गर्ने आइडिया पनि छ, तर म डराउँछु, फस्ने हो कि डुब्ने हो कि, सक्दिनँ कि, भोलि केही नराम्रो हुने हो कि भनेर डरायो भने त्यो त काम लागेन नि त।
यहाँ कहिले फस्नु भएको छ कि छैन व्यवसाय गर्दाखेरि?
म यस्तो व्यवसाय गर्दाखेरि नै फसेको अहिलेसम्म रेकर्ड छैन। मैले आफूले हात हालेर सुरु गरेको व्यवसायमा म एकदमै सफलै भएको छु। जहाँ गएर सानो ठुलो जे गरे पनि म सफलै भएको छु। जस्तै लेनदेनको विषयमा, अरूलाई ट्रस्ट गर्ने विषयमा चाहिँ म धेरै पटक फसेको छु।
भनेपछि छिटै विश्वास गर्नुहुन्छ?
एकदमै एकदमै एकदमै।
किन यति छिटो विश्वास गर्नुहुन्छ तपाईँ?
त्यही हो, मान्छेको सबैभन्दा ठुलो कमजोरी भनेको अरूलाई पनि आफू जस्तै सोचिन्छ अरे क्या। अब लेनदेनमा म एकदमै स्ट्रिक्ट छु, भोलि 10 बजे भनेपछि 9:55 हुन्छ, मेरो 10 पनि बज्दैन। र त्यस्तै सोच्नको कारण चाहिँ हो।
ठिक छ कमलाजी, हामी कार्यक्रमको अन्तिममा आएका छौँ होइन।
हजुर
यति बेला हेरेर बस्नुभएका महिलाहरू हुनुहुन्छ, अन्य पुरुषहरू पनि हुनुहुन्छ, महिलाबाट सिक्ने पनि धेरै कुराकानी हुन्छ होइन।
हजुर हजुर
तपाईँ यसरी अगाडि बढ्नु भएको छ होइन, जिरो लेभलबाट अहिले यो अवस्थामा आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर। त्यही हो, सबैजनालाई म के भन्न चाहन्छु भने असम्भव भन्ने कुरा केही पनि छैन होइन। हामी एउटा सफल व्यक्ति बन्ने कि असफल व्यक्ति बन्ने भन्ने हाम्रै सोचमा भर पर्ने कुरा हो होइन। अब मैले केही गर्न सक्दिनँ भनेर बस्नुभन्दा पनि मैले गर्न सक्छु भनेर अगाडि बढ्नुहोस्। ठुलै गर्नुपर्छ भन्ने छैन, सानोदेखि नै अगाडि बढ्नुहोस्। सिक्दै गइन्छ होइन, सिक्दै गइसकेपछि हिम्मत हौसला आउँछ, पक्कै पनि सफल भइन्छ। र धेरै पुरुषहरूलाई म के पनि भन्छु भने जस्तै श्रीमती बच्चाहरूलाई बजारमा एउटा कोठामा राखेर होइन आफू खाडीमा जानुहुन्छ, साउदी अरब कतार कता कता जानुहुन्छ, आउँदाखेरि पैसा पनि हुँदैन, बालबच्चा पनि हुँदैन। अहिले पछिल्लो समयको ट्रेनै चलिरहेछ यो होइन। मैले उहाँहरूलाई के भन्छु भने हजुरहरू त्यसरी जानुभन्दा पनि त्यो विदेश जाने पैसा यही लगाउनुहोस्, सानो गर्नुहोस्, श्रीमतीलाई पनि आफू सँगसँगै सक्षम बनाएर अगाडि बढाउनुहोस् भन्न चाहन्छु।
र अन्त्यमा मैले केही भन्न छुटाएको कुरा र तपाईँलाई केही भन्न मन लागेको कुरा छ भने कृपया।
म चाहिँ के भन्छु भने जिन्दगी भनेको एउटा सादा कागज हो, आफ्नो भाग्य आफै लेख्नु पर्ने हुन्छ अनि निर्मल जल हो, त्यसमा कलर आफै भर्नु पर्दछ।
हुन्छ कमलाजी, यहाँलाई आगामी कार्यकालको शुभकामना सँगसँगै कार्यक्रम आइदिनु भयो, यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।